भएको छ, यो दुईटा चाहिँ मेकानिक हो। हाम्रो नेपालको बाटो यस्तै छ। म रुन्छु बरु, एक्लै रुन्छु बरु म। ला ला जा ला।
सिस्टरले युकेदेखि पठाउनु भएको, म जे गर्न पनि रेडी छु के।
देख्न सक्नुहुन्छ आम्मामामा।
आउँछ नि दारू दुखेको भने।
ला। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराम छु। अनि आजको भ्लगमा स्वागत गर्न चाहन्छु। मनैबाट सुतेर स्वागत गऱ्यो भनेर नरिसाउनु होला कोही पनि। म आज लास्टै अल्छी लाग्छ, मलाई लास्टै अल्छी लाग्छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। कसले गर्छ यसरी भिडियो भन्दै हुनुहुन्छ होला, त्यस्तो सोच्नुहुन्छ होला तपाईँहरू होइन? म गर्छु, म लास्टै अल्छी भएको छु कि म घरमा फेरि कोही हुनुहुन्न के साह्रो अल्छी लाग्यो यार। ओइ ओइ लड्यो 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 यहाँ। कहिलेकाहीँ म पनि यस्तै हुन्छु गाइस, के भन्नु र खै। यो चाहिँ राइड गर्ने बेला लाउनेवाला यो आउटर हो, यो किने भोलि लाउँछु यो राइडमा जाने बेला। यो लिएको कस्तो बवाल छ, यो किने। अनि त्यसपछि next one is my favourite. मलाई देख्ने बित्तिकै कुनै कपडा मन पऱ्यो भने त्यो उठाइहाल्छु कि, म छान्दिनँ कि। न पर्पल कलर मेरो फेभरेट हो नि त, तपाईँहरूलाई थाहा छ। मेरो favourite colour purple, red colour, black colour, white colour एकदम मनपर्छ मलाई। अनि ब्लू कलर यो लिएको एकदम राम्रो छ। म एकछिनमा लाएर आउँछु कि तपाईँहरूको अगाडि लाउनु म लाज हुन्न, यहीँ लाउनु प्यारी भन्नु बेर लाउँदैन हौ तपाईँहरूले मलाई कमेन्टमा, त्यस्तो नभन्नु है, लाज हुन्छ। प्यारीको जे भए पनि बोले पनि जति बोले पनि अलिअलि त इज्जत त छ त। ल एकछिनमा भेटौँ। मेरो फिगर चाहिँ कोका कोला छैन क्या प्यारीहरू, जम्बो छ क्या मेरो फिगर चाहिँ। अनि मेरो फिगर चाहिँ किन कोका कोला जस्तो देखिँदैन, म चाहिँ किन हाइटी देख्दैन भने मेरो फिगर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै वाइटमा छ क्या। त्यसै तपाईँहरूको प्यारी घोस्ट हुन्छ त, त्यत्तिकै प्यारी हुन्छ त, यति राम्री देखिरहेछ। कहिलेकाहीँ त आफ्नै फिगर आफ्नै अनुहारमा आफैलाई आरिस लगाएर आउँछ, के गर्नु।
माइलोहरू हिजो दिनभरि सुत्यो होइन, फुल भुस भइदियो क्या। अनि अब आज चाहिँ अफरोडिङ राइड जाने रे। अनि अब म चाहिँ निस्किन्छु होला खाना खाएर फ्रेस भएर होइन। ल त्यति बेलै भेटौँ है त।
ओए रातो लाएर रहेछ, रातो लाएर रहेछ। खै अर्को जाडो होला नि, जाडो हुन्छ क्या माथि त।
ज्याकेट लिएन नि, अँ के होइन,
ज्याकेट दिने हो मसँग, म दिउँ मेरो।
होइन घर छनु त छ, घर छ भइहाल्छ।
अनि यो पनि नयाँ केल्मीको जाँगिर लाग्छु, अनि टी सर्ट पनि नयाँ, टोपी मात्र पुरानो हो। ह्यान्डसम भएर निस्केछ, यसलाई पानीले भिजाउँछ र चुत्रुकै पार्छ। सुते थिइस् त्यसै मोटाउँछस् त।
ए खान्छ अनि सुत्छ, म पाउनु
हामी चाहिँ निस्किन लगाएको यहाँबाट तिनजना। यहाँदेखि अफरोडिङ सुरु हुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ लास्टै अफरोडिङ छ। अब तपाईँहरू बिस्तारै देख्न सक्नुहुन्छ यस्तो बवाल अफरोडिङ छ। हाम्रो बवाल यार बवाल। यस्तो सानो बाटो छ के, ध्वस्तै छ यार बाटो। डोजरले बवाल भन्दै मेरो ऐना पाइयो। ओए मेरो ऐना हेर्नु न गाइस, ओए मेरो ऐना हेर्न एकछिन। ऐना बाङ्गो के अलिक कस्दे त, बेसरी हल्लिरहेछ के, यो कामै नलाग्ने भएको छ।
अघि कसेनौ।
अह देखिन्न के पछाडिको।
हल्लिन्न हल्लिन्न अब।
अब त हुँदैन।
मेरो ऐनाले स्वर्ग हेरिरहेको छ यार, यहाँ कसरी लैजाने हो कि नि। ए भगवान्, साटो गयो एकछिन त। ए अहिले हात बेहाल भइसक्यो यार गाइस। यो पछाडिको देख्नु भएको छ, यो दुईटा चाहिँ मेकानिक हो।
बस्न त बसेर हेर्न।
म चाहिँ उकालो चढ्दैछु टिप्परको पछि पछि। बाटो चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो नेपालको बाटो यही यस्तै छ, के भनौँ त अब यस्तै छ गाइस होइन, केही भन्न पनि सकिन्न, केही गर्न पनि सकिन्न, यस्तै छ हाम्रो नेपालको हालत। प्यारीहरू, म यहाँ अफरोडिङ सिक्छु अनि त्यसपछि मेरो उतातिर जाने जोस हो क्या, अलिक लङ राइड जाने जोस हो क्या, त्यही भएर म अहिले बिस्तारै बिस्तारै सिक्दैछु। Let's see के हुन्छ होइन। रोके कति आत्तिएको तिमीहरू, यो टिप्परलाई जान दे, मलाई त टिप्परलाई जान दिन मन लागिरहेछ। यमराज देखेर कम डर लाग्छ मलाई, त्यही भएर बाजे अगाडि अगाडि गाडी आउँदैछ यार, मार्यो हिलो उडाएर झन्डै मार्यो। गाडी चलाउने बेला के हुन्छ प्यारीहरू, तपाईँहरूलाई थाहा छ? या बोलौँ कि यतातिर राइडमा ध्यान दिउँ हुन्छ क्या, त्यही भएर म बोल्दिनँ। राइड गर्ने बेला बोल्नै बिर्सिँदो रहेछु। यस्तो छ दिमाग, के भन्नु र खै धोका दिनेलाई। जाके पनि घारतिरै जाकिन्छ, म्याचतिर पाल्दैन, तलतिर जाक्यो भने त गयो गयो यार। ओ बाप रे बाप, यस्तोमा त फेरि गयो भने त गयो गयो नि। धेरै यस्तो बाटो हिँड्यो भने बानी पर्छ क्या, त्यही भएर म बानी पार्नलाई भए पनि आउँछु। झन्डै गएन यार, यो टिप्परले बाटो बिगारेछ के। ओ my God, कस्तो अप्ठ्यारो बाटो यार, ध्वस्तै छ यार प्यारीहरू बाटो त, उफ्रेर लड्यो भने त लड्यो लड्यो नि। बापरे बाप ने ए मुला, यिनीहरू कति दौडेको अगाडितिर, यिनीहरू नभएपछि त म त एक्लै त हिँड्दिनँ त, मलाई त डर लाग्छ प्यारीहरू। एक्लै हिँड्यो भने म उठाउनै सक्दिनँ, ढिलामा जाक्यो भने त जाक्यो जाक्यो नि। म त के गर्नु के गर्नु भयो त प्यारीहरू, बिस्तारै हात बस्दैछ। पछाडिको तार चिप्लिरहेछ क्या, लडाउँछु क्या हो ल, खालि त रमाइरहेछ यहाँ। ओइ जा जा, ल ल ला ला जा ला जा ला जा ला जा, ओ गुड। यति गरेपछि प्यारीले सक्यो क्या मायालुहरू, यति भएपछि सक्यो प्यारीले। ला सक्दिनँ जस्तो लाग्यो, सक्दो रहेछ त यार, कन्फिडेन्ट लेभल चाहिँ हाई भइरहेछ। हेलो, ए जिसाउँदै हिँड्नु पर्यो अब, साथीहरूलाई जिसाउनु त त्यस्तै हो, अरू केटाहरूलाई जिसाउँदै हिँड्छु प्यारीहरू। मेरो बाइकले लास्टै साथ दिइरहेछ प्यारीहरू। डार्लिङलाई म thank you भन्न चाहन्छु प्यारीहरू। माथि डाँडामा जान लागेको हो क्या प्यारीहरू हामी आज। तपाईँहरूको प्यारी घोषलाई चाहिँ यो एडभेन्चर लास्टै मनपर्छ क्या, मलाई चाहिँ के के कुराहरू एडभेन्चर चिजहरू एकदमै मनपर्छ क्या, त्यही भएर मलाई चाहिँ एडभेन्चर गर्न एकदमै एक्साइटेड भएर म गइरहेको छु ट्राई। यतिको भएपछि प्यारीले गर्छ क्या यस्तो बाटोमा। आमामामामामा गाइस, मरद छ त हौ, मरद छ।
यति भएपछि प्यारीको कन्फिडेन्स लेभल हाई हो क्या, एकदमै धेरै। माछा तान्दै तान्दैन यार। छोड्नुहुन्न छोड्नुहुन्न प्यारी, हान हान हान। पारी बाजे आउँदैछ, हन्टर बाजे आउँदैछ, हान हान। ल बाजेले झन्नै मुन्टाएन। ला गयो। ए एकछिन एकछिन है, चिप्ल्यो चिप्ल्यो क्या,
केही के बन्दर
चिप्ल्यो क्या, चिप्ल्यो यसमा।
भाच्छु क्या यार,
भएको छैन, चिप्ल्यो बबाल पाराले तान्दै
भाच्छु क्या,
भएको छैन,
लेकर बाङ्गेन भाच्छु क्या हो।
भएको क्या हो।
भाच्या छैन के बाङ्ग्या मात्र।
त्यो सजिलो बाटोमा कसरी लड्यो यार?
चिप
यो माथि हाल्ने बेला चिपुलाई के भने त यसको टायरमा बढी उ छ के, हावा धेरै छ, ए उफ्रिरहेछ।
के छ हावा फाल्न त
अगाडिबाट टिप्पर हाँसो उठ्यो एकछिन त मलाई त। ध्वस्तै पाराले चिप्ल्यो।
ए म त यतातिर घुम्न आएको छु,
त्यसपछि तिमीहरूलाई कस्तो भइरहेछ?
लास्टै मजा भइरहेछ।
बबाल लागिरहेछ नि, हात दिनभर बसिरहेछ नि।
नै आइरहेछ त नि।
यो बाटो पनि होलेर जान्छ, तर लास्टै सानो छ यो बाटो चाहिँ।
ल अँ महाकडक ल आयो
सानो टर्निङ नहान के सर, मोबाइलमा
तान त दुईचोटि लडे, दुईचोटि लडे। ल रुक,
ए
ओइ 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 ल ल जा त
छ बस बस
ल। सानो टर्निङले यस्तो गरिरहेछ क्या मलाई।
बस।
अँ यसको कपाल के भएको? डर लड्ने दुईचोटि त्यत्तिकै हावा हटाइन दिएको। प्यारीहरू, मलाई चाहिँ यस्तै मौसम एकदम मनपर्छ। अहिले चाहिँ म भ्लग गर्नलाई चाहिँ पछाडि बसिरहेको छु। एकदमै अहिलेको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ, यस्तो बवाल छ। आम्मामामामामाम, बवाल, कसम लास्ट बवाल। यहाँ यस्तो यहाँ दुईटै
बाटो चाहिँ ठिकै रहेछ होइन,
सम्म साथीले ल्याइदियो, ऊ यिनीहरू यहाँ छ, यहाँबाट म लैजान्छु। आयो अब कस्तो छ त बाटो?
तर
आफै चलाउँदाखेरि त मजा आउँछ क्या प्यारीहरू, अरूले चलाएकोमा बस्दाखेरि किन यस्तो मुटु काम छ? गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी। ढुङ्गा र हिलोमा चाहिँ म चाहिँ है नमस्कार ओम नमः शिवाय, मैले के बिराए, ए धुलो पाए छिराए। ल यस्तो यो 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 देखाउनु थियो त के तपाईँहरूलाई यो मौसम यस्तो हेर्नु त स्वर्गै छ नि प्यारीहरू। किसिमै देखियो किसिमै
राइडर आयो
बाटो त फेरि माई खोला माई पोखरी छ नि प्यारीहरू। युट्युबमा बनाउन, युट्युबमा।
पाँच हाम्रो बस
हामी भूत जङ्गलमा निस्किसक्यो। यो चाहिँ भूत लाग्ने जङ्गल हो। अनि कोही कोही भूतहरू त फेरि नाङ्गै पनि हिँड्छ क्या गाइस। कहिले त दिउँसै नाङ्गै हिँड्छ भूतहरू। अब को जस्तो भनेपछि अब मै जस्तो भूतहरू क्या प्यारीहरू, बुझ्नु न आफै मिलाएर। बोयफ्रेन्ड गर्लफ्रेन्ड क्या अब यो जङ्गलमा क्या डेटिङ आएर नाङ्गै भएर हिँड्छ क्या भूतहरू। त्यही भएर तपाईँहरू चाहिँ अलिकति बचेर हिँड्नु होला, नत्र तपाईँहरूलाई पनि सर्न सक्छ रोग। फेरि प्यारी तिमीलाई किन सरेन त रोग नभन्नु होला, म त भूत हो नि त, त्यही भएर मलाई त सर्दैन के। म त अब उनीहरूकै साथी भइहालेँ नि त, त्यही भएर। ओए तिमीहरूलाई थाहा छ यो जङ्गलमा नाङ्गै भूत हिँड्छ नि, यहाँ भूत हिँड्छ क्या हो के? तिमीहरूलाई थाहा छैन? यही भूत घोष यही त भन्छ। ए उनीहरूलाई पनि भूतले छोए जस्तो छ प्यारीहरू, हेर्नु त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै बस्छ। Wow nice fog. मैले पनि एउटा बोयफ्रेन्ड बोकेर ल्याएको भए चुमा खान्थेँ यार। मलाई त क्या चुमा खानु मन लाग्यो यार। आयो अब साथीहरूसँग यहाँ आइपुग्यौँ, अब हामी चाहिँ माथि जान लाग्छौँ। ओइ कति माथि छ,
खै थाहै छैन मलाई।
तिमीहरू कहिले आएको छैन?
नै म चाहिँ फर्स्ट टाइम हो क्या आएको। तर यहाँ माथि तातो पानी चिसो पानी भन्छ होइन, तर छ कि छैन।
के फोटो खिचिदिनु पर्छ
अहिले खिचौँला।
माथि?
अलिक खिचौँला, माथि खिचौँला, दामी हुन्छ।
अफ गरिदिए।
वाउ नाइस यार, नाइस।
त्यति धेरै उम्रेछ,
यो खाने च्याउ अरे होइन। ला धेरै रहेछ यार। ऊ पारी पनि छ यार,
उता पनि छ के
के हेर्न
टिपेर लग्नु पर्छ क्या हो घर,
च्याउ लैजाम है टिपम है।
तर पोलिथिन छैन नि त।
होला।
तातो पानी भन्दैछ, तातो पानी कहाँ आउँछ त। ला बब्बाल छ यार।
म चाहिँ बाबा
त्यो च्याउ पनि खान्छ र
सल्लिउँ हो के डह्रो।
टिपेर साइडमा राख्न। च्याउ भनेपछि यो यतातिरको मान्छेहरू त्यस्तो खोज्न आउँदैन क्या। लास्टै भेटिरहेको छ त यार च्याउ।
ओइ कता हो र?
आम्बो, म त
कति आनन्द के स्वर्गमा आएको जस्तो फिल भयो नि। यति भइसक्यो क्या हामीलाई।
लास्टै जस्तो लाग्यो क्या।
मैले मेरो भ्लगमा स्वर्गमा लिएर आएको छु, thank you भन्नु ल, कमेन्टमा लेख्नु ल कस्तो लाग्यो तपाईँहरूलाई आज। हामी चाहिँ कहाँ जान्ला आज? के अरे डिस्कभरी यहाँ त नि नबु नाङ्गै चुडेलहरू हिँड्छ नि, तानेर लग्ला नि फेरि लतार्ला नि तलतिर।
ला मलाई त लास्ट डर लाग्छ नि फेरि।
यसले चिलाउने टिपेछ।
हो चिलाउँछ यो, सेम सर्प जस्तो नि
अँ चिलाउँछ,
चिलाउँछ नि त्यो।
चिलाउँछ। छ्या फाल्दैछ यार,
चिलाउने हो क्या त्यो। त्यो दिदीहरू कहाँ गयो त अनि?
दिदीहरू तलै बसेर छन्, लाज मान्छ नि त।
कहाँ हो यार हामी जाने? कहाँ हो यार?
खै त हामीहरूको यो दारासम्म पनि डाँडा छ क्या।
डाँडा केही छैन माथि,
माथि केही छैन, फर्किहाल्नु भयो।
केही छैन रहेछ माथि।
मन्दिर छ हुन्छ नि के के छ।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी घोडाइबाट।
घोराइबाट आउनुभएको?
घोराइबाट त
तपाईँहरू पनि घोडाइबाट हो?
हजुर
हजुर।
तपाईँको टिकटक आइडी त घोस्ट हो कि होइन?
हजुर। लाइक कमेन्ट गरिदिनु ल।
लाइक कमेन्ट गरिदिनु ल। अनि सितिमिति कहाँ घोषलाई देख्छ नि त यार मान्छेहरूले रेलमा होइन।
यहाँ चाहिँ तपाईँहरू भुटलाई देख्ने भनेको यस्तै यस्तै ठाउँमा हो कि, राम्रो ठाउँमा त देखिन्न भुट। ए कि जङ्गलमा, कि त झाडी झाडीतिर, कि त अलिकति सुनसान ठाउँमा, ए नत्र अलिक खुलियाममा त भूत त कहिले निस्किन्न त प्यारीहरू।
बाजे तपाईँलाई
म अब योगा गर्छु गाइस।
यो बाटो
ओम।
राति
आया, चक्काको बेहाल भइरहेछ बाइकले उफारेर यही माथि।
ऊ त्यो भेस्टमा छ है, भेस्टमा
हेर्नु
कपालतिर त तङ्गिन।
रोक
ऊ खसिरहेछ,
खसिरहेको छ यार, कहाँ चप्केर बसेछ,
तल रुखमा थियो होला क्या, त्यो रुखमा खुट्टातिर तरो छ। त्यसले त लास्टै दुख्छ होला यार।
मार्छ यार राजा। म त जान्ने यार त्यहाँ त। हेर त यहाँ मरेको। बाह्र मेरो यहाँ कुरा भइसक्यो, उहाँले अब मलाई उहाँको नाति मिलाइदिन्छु भन्नुभएको छ। अब उहाँको नातिसँग अर्कोचोटि आयो भने चत्तलाई झ्याम झ्याम बाजा बजाएर बिहा गर्नु पर्यो है। तपाईँ घर कहाँनिर हो भन्नु त बा?
बजारको नजिकै पर्छ।
ए ल, अब चाहिँ तपाईँको नातिलाई माग्न आउनुपर्छ। ल बस्नु ल बा। कमिलाले चाहिँ लास्टै घुम्सिरहेको छ प्यारीहरू। कमला के टोक्न कहाँ कहाँ टोक्छ कमलाले। ओए आइज तिमीहरू चाहिँ यस्तो मजा आइरहेछ। आमामामा, तपाईँहरूको प्यारी घोषलाई यस्तो बवाल मजा आइरहेछ, बवाल मजा आइरहेछ। वाउ, जस्तो वाउ भइरहेछ क्या जङ्गलमा। वा, यस्तो जङ्गलमा त मलाई चाहिँ यस्तो मजा आइरहेछ। आमामामा, तपाईँहरूको प्यारी घोषलाई यस्तो बवाल मजा आइरहेछ, बवाल मजा आइरहेछ यस्तो जङ्गलमा। वाउ वाउ, जस्तो यस्तो बवाल भ्यू हेर्न पाउनु भनेकै भाग्यमानी भाग्यको कुरा हो। मायालुहरू देख्न सक्नुहुन्छ। आमामामा, यस्तो बवाल भ्यू, वाउ। चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आएर चुम्मा खाने ठाउँ जस्तो रहेछ। साँच्चीकै भुटहरू चाहिँ हुन्छन् यहाँ, चुडेल्नीहरू हुन्छन्। अब यिनीहरू चाहिँ डराइरहेछन् कि, म चाहिँ डराएको छैन। त्यो यिनीहरूको चाहिँ साटो फुक्ने बेला भएको छ, यिनीहरू चाहिँ लास्टै डरले थुरथुर भएको छन्। अनि यहाँ चाहिँ एकदम रमाइलो छ, एकदम पिस भइरहेछ। तिनजना चाहिँ चट्ट लाएर बबाल नि यिनीहरू चाहिँ।
मलाई त डर लागिरहेछ,
ए यो कामिसक्यो काम त है, डर। म पनि काम नथालेँ कि डरले। ओइ काम त पनि
म त काम मलाई त डर लाग्छ है।
मलाई त डर लागेको छैन।
यस्तो ठाउँमा आयो भने चाहिँ आफ्नो दुःख पीडा सबै बिर्सिन्छु क्या म चाहिँ होइन। यस्तो ठाउँहरू मलाई एकदमै मनपर्छ। तपाईँहरूलाई पहिला पनि थाहा हो, मेरो पुरानो भिडियो पनि स्टार्टिङ यस्तै यस्तै ठाउँबाट भएको थियो।
यस्तो मजा भइरहेको छ, यस्तो मजा भइरहेको
हामीलाई यो मौसम छोडेर जानै मन लागेन नि। 1 घन्टाभन्दा 2 घन्टा हुन लागेछ कि यहाँ बस। 2 लाख पुग्यो भने तपाईँहरूले मलाई सोच्यो होला वचनको पक्का छ भनेर, तर मेरो मन पहिले नै टुटिसकेको छ प्यारीहरू। म चाहिँ त्यो 200K पुग्ने बित्तिकै के गर्छु भन्ने भनेको थिएँ नि त तपाईँहरूलाई मैले, तर सरी है, त्यो म तपाईँहरूको डिमान्ड, त्यो मेरो वचन पक्का गर्न सक्दिनँ। I'm sorry, किन हो भनेर नसोध्नु होला। म त्यो बारे म एक्सप्लेन पनि गर्दिनँ, तर 2 लाख पुग्यो भने म त्यो वचन तपाईँहरूको लागि म त्यो पुरा गर्न सक्दिनँ, तर म अर्कै कुराहरू गर्नेछु। अहिले नै भनिसकेँ, पछि गएर तपाईँहरूको दिल नटुटोस्, मेरो अलरेडी टुटिसकेको छ।
कता उतान्छ?
त्यही भएर म तपाईँहरूको लागि म त्यो च्यालेन्ज चाहिँ म गर्न सक्दिनँ। I'm really really sorry, अहिले भनिदिन्छु, आजै भनिदिन्छु। यदि तपाईँहरूले मलाई त्यसरी नै सब्सक्राइब गरिदिनु भएको छ भने त्यही अनुसारले गरिदिनु भएको छ। अब त्यो हुन्छ नि जबरजस्तीमा त्यो कुराले तपाईँहरूलाई मलाई माया सपोर्ट गर्नुभएको छ भने प्लिज प्लिज अनसब्सक्राइब गरिदिन सक्नुहुन्छ होइन। मलाई यसरी गरिदिनु होला कि यसरी सब्सक्राइब गरिदिनुहोस् कि मलाई यसरी माया गरिदिनुहोस् कि जुन मेरो स्ट्रगल छ, जुन मैले आफूले दुःख गरेको छु, त्यसरी बुझेर मलाई मनैदेखि माया गरिदिनु। जो कोहीको थ्रुबाट आएर त्यस्तो नगर्नुहोस् प्लिज है। केही छैन, मलाई सबैजनाले माया गर्नुपर्छ भन्ने छैन, सबैको नजरमा म राम्रो हुन सक्दिनँ, तर कसै कसैको नजरमा स्पेसल भइएला, तर सबैको नजरमा राम्रो हुन सकिँदैन नि त हामी होइन। त्यही नै हो, धेरै धेरै माया छ सबैजनालाई। एउटा विश्वास हुन्छ नि, राइट चिजलाई राइट र रङ चिजलाई रङ भन्नमा अलिकति सपोर्ट नगर्दा पनि मेरो चित्त दुख्न सक्छ होइन। त्यो कुराहरू पनि बुझिदिनु होला र सबै कुराहरू मैले पहिला नै क्लियर गरिदिइसकेँ। अब यो बारे म बढी एक्सप्लेन पनि गर्न सक्दिनँ। र हिजो अस्ति म लाइभ बसेको थिएँ, त्यति बेला तपाईँहरूले मलाई पुरै अट्याक गर्न आएको। नेक्स्ट हाम्रो ओपिनियनको बारेमा सोधेर मलाई एकदम अट्याक गर्न आउनु भएको थियो। अनि सो म त्यो टाइममा केही बोल्न सकेन। मलाई केही कुराहरूले हर्ट भयो भने म कसैलाई एन्सर पनि दिँदिनँ र त्यो कुराहरूको रियाक्ट पनि गर्दिनँ क्या, सिधै इग्नोर हो। र म बरु आँसु झार्छु, म रुन्छु बरु, एक्लै रुन्छु बरु। म हुन्छ नि, म गिभअप पनि गर्दिनँ। त्यस्तो भयो भने जस्ट कम ब्याक, रुन्छु तर चित्त पनि दुख्छ मेरो, जे छ मनमा छ नि त होइन। त्यही हो, अब कुनै कुराहरूले मलाई हर्ट भयो भने म सो पनि गर्दिनँ, मलाई मनमै हुन्छ होइन, बरु म लुकेर रुन्छु तर म सबै कुराहरू म देखाउन पनि सक्दिनँ। त्यही नै हो, that's it. बिस्तारै बिस्तारै हिल हुँदैछु म पनि होइन, अलिकति फ्रेस हावा अनि यस्तो मौसम, चिसो मौसममा बिस्तारै बिस्तारै आफ्नो सबै कुराहरू बिर्सेर रमाउन खोज्दैछु। जे नहुन थियो भइहाल्यो, अब ठिक छ, अझै पनि राम्रो हुँदै जान्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ। पोजिटिभ नै छु म, कसैलाई हेट पनि छैन, सबैजनालाई रेस्पेक्ट नै छ मनैदेखि। Thank you so much फेरि पनि। ल अब एकछिनमा भेटौँ। मेरो साथीहरू टिकटक बनाउँदैछ, यिनीहरूको टिकटक हेर्नु न गाइस। ओ नि र माया मनको ढोको मनमै मेटियो वाला टिकटक बनाउँदैछ मेरो साथीहरूले। अनि के भन्नु र अरू त तपाईँहरूको प्यारी जस्तो देखिन्छ। अब मलाई चाहिँ भन्छ नि प्यारीको एटिट्युड धेरै छ भन्छ होइन। जुन ठाउँमा आफ्नो लागि कुनै कुराको रेस्पेक्ट हुँदैन त्यो ठाउँमा म फर्केर पनि हेर्दिनँ है। त्यो चाहिँ घमण्ड भने पनि भन्नुहोस्, त्यो चाहिँ मेरो आफ्नै सेल्फ रेस्पेक्ट हो। र आफूलाई यहाँसम्म ल्याउनुलाई कति स्ट्रगल गरेको छु, कति कुराहरू गुमाएको छु, त्यो मलाई मात्रै थाहा छ। म स्टार्टिङ लेभलमा, मेरो जिरो लेभलमा कसले मलाई सपोर्ट गरेको थियो, मेरो लागि को स्ट्यान्ड भएको थियो, र त्यही कुराहरूलाई सम्झिन्छु क्या म। अनि यहाँसम्म आइपुग्नुलाई सजिलो थिएन मेरो जर्नी होइन। कतिचोटि म गिभअप हानिसकेको थिएँ, 10,000 सब्सक्राइबर पुग्दै म स्टप भएको थिएँ क्या, म अब युट्युब छोडिदिन्छु टाइपको भएको थियो। तर पछि गिभअप गरिनँ मैले, गिभअप गर्दै पनि बसेँ, तर पछिबाट फेरि स्ट्रङ भएर कमब्याक भएँ। त्यति हो, अब चाहिँ म गिभअप गर्दिनँ कहिले पनि। That's it. अब हाम्रो बाइक चाहिँ यता छ, मेरो साथीहरू चाहिँ माथि आउँदैछ। यस्तो बबाल छ यो ठाउँहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ होलेरी चाहिँ नजाने किनभने रात परिसक्यो, हामी यस्तो त्यो माथिको ठाउँमा बस्दा बस्दै बबाल लाग्यो क्या हामीलाई, त्यही भएर हामी चाहिँ नजाने। अब चाहिँ हामी चाहिँ फर्किन्छौँ, बाटो फेरि त्यस्तै छ, कति लड्ने हो थाहा छैन। गाइज यसले ओह्रालोमा लास्टै रफ्ता छ होइन, यसलाई माथि चुडेलले छोयो कि क्या हो, तँलाई कतै भुटले त छैन। मेरो मुटु ठिक ठाउँमा छैन यार, अलिक बिस्तार गर यार, अलिक बिस्तार गर यार साथी, साथी अलिक बिस्तार गर्न। यसले मलाई मार्छ, यसले मलाई मार्छ, यसको मलाई भर लाग्दैन खास पनि, यसले मलाई कहाँनिर लड्यो। ए
उकालोमा त आइहालिन्छ नि, उकालोमा त लोटे पनि त्यसरी लोटिन भन्ने हुन्छ।
जहिले यस्तै हुन्छ यार, बिस्तारो जा बिस्तारो जा। म चाहिँ अहिले यहाँनिरको अब्सट्याकल काटेर लास्टै ढाड दुख्यो यार। अनि त्यसपछि यसको भिडियो बनाउनु पर्ने थियो, त्यही भएर म चाहिँ अहिले झरेर भिडियो बनाउँदैछु। यहाँ पनि रहेछ नि त नि।
हेर्नु त यहाँ कति राम्रो विदेश जस्तो नि, हरिण यो अमेरिका जस्तो नि हाम्रो नेपाल। ड्रागन फ्रुट हेर्नु त, यो ड्रागन फ्रुटको बारी हो, फुल्दैछ। वाउ, हेर्नु त ड्रागन फ्रुट। बबाल। हामी चाहिँ बाइक धुन जान लाग्यो।
हाल्ने माथि।
ओ लड्यो त्यो, कहाँ हाल्ने यहाँ? बाइक पनि धुयो। अङ्कलले बबाल पाराले चिल्काइदिनु भयो बाइक, पुरै चम्किलो बनाइदिनु भएको छ बाइक। के छ भाइ सन्चै? कहाँ किन दुब्ला छ तिमी?
दुला हिँडेर होला।
दुब्ला छ सुखाइ भाइ। कहाँ हिँडेको?
आज म भर्खर बडी मालिकाबाट आइपुगेको।
कहाँ कहाँ हो यो बडी मालिका भन्ने?
बडी मालिका त्रिवेणी पाटन पश्चिम पश्चिम बाजुरा।
कहाँ? पश्चिम बाजुरा गएको। हामी पनि उता रोडमा पुगेर आएको, खरै परेछ।
रोल्पाबाट।
दाँत त खुस्केला जस्तो।
सुत्दाखेरि क्या मजा आउँछ है, आनन्द आउँछ नि दारू दुखेको भने।
दाँत नरम हुन्छ।
अनि
कहाँ खाजा खान आएको होइन? ओइ त पनि सुत्त, ओइ त पनि सुत्यो। यहीँ छ हाम्रो लस्सी। यसले चाहिँ यो चाहिँ कालो खाने रे। ल ओ चेस, ल चेस।
मैले त्यो
ओइ खान्छस् अलिकति, चुस्छस्?
चिस है।
ल चेस आइज एकछिन। ल रोक। ए बिरयानी हाल्दैछ यहाँ। आज यो बाँड्ने मान्छे हो कि भयो? मलाई धेरै भयो क्या यार। नबी खा।
ओइ।
घरमै
युकेदेखि एउटा सिस्टर हुनुहुन्थ्यो, नाम केही खुलाउनु भएन। के अरे मैले एकदम माया गर्छु घोषलाई, प्लिज गिफ्ट अर्डर ल्याउनुहोस् भन्न लागेको त्यहाँले कति धेरै भयो, धेरै टाइम पछि चाहिँ मैले त्यहाँको गिफ्ट अर्डर लिएको छु। घोषले चाहिँ गिफ्ट अर्डर कसैको नले भनेको थियो मेरो साथीले, फेरि साथीले भनेको नमानेर त्यो सिस्टरको माया देखेर चाहिँ मैले त्यहाँको गिफ्ट अर्डर लिएको छु। यति धेरै गिफ्टहरू चाहिँ त्यहाँले गिफ्ट दिनुभएको छ है मेरो साथीलाई, thank you.
घरमै पुऱ्याइदिन आज म लिन आउँदैन भनेर यो कस
यति राम्रो बबाल बबाल क्वालिटी छ, एकदम मनपर्छ दाइ, एकदम राम्रो छ।
हेर, मैले गिफ्ट नले भने तँलाई।
अनि नले भनेर के गर्ने के, कति फोन गरिराख्नु भएको थियो, सोधिराख्ने, अनि त्यही भएर ल्याइदिएको। एकदम राम्रो छ।
Thank you so much. को कोले पठाइदिनु भएको?
एउटै सिस्टरले युकेदेखि पठाउनु भएको गिफ्ट धेरै छ, गिफ्ट साथी छैन।
नाम के हो भन्न, मलाई त थाहा छ।
नाम चाहिँ नखुलाउने भन्नुभयो, त्यही भएर पनि नाम चाहिँ आइडी पनि थाहा छैन, वाट्सएपमा कुरा गर्छु, त्यही हो मैले वाट्सएपदेखि कुरा गरेको।
आइडी के हो भन्नु। किन यस्तो छ?
कति राम्रो छ गिफ्ट
यो मेरो साथी म भर्खर आएर ठस ठुस परेर चाहिँ कहाँ गएको थाहा छ? होलेरी होलेर पुगेर भर्खर साथीहरूसँग गएको, होलेर पुगेर भर्खर आइदिनु।
हो र को को गएको कति दुखेर ल शरीर त
जिउ दुखेर हेर, आँखा हेर न तिल परिरहेछ झ्याप्पा जस्तो।
के तेरो लागि म जे गर्न पनि रेडी छु के, तिम्रो लागि यति नगर्ने हुन्छ। एकछिन देख्न मन लागेन हामी के कति भएको भेट्न भएको हामी दुइटा, त्यही भएर एकछिन आउँदैन अनि एकछिन।
धेरै भइसक्यो अरे साथीसँग भेट्न भएको यार। Take care, good night, bye. जानु ल, पानी खाएर त जानु ल, bye.
Thank you so much, इन्डिङसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै माया। Bye bye.